हाई एभ्रिवान, सेवारो नमस्ते। म हो विमल लिम्बू अनि welcome back to my channel. के छ, कता कतादेखि हेर्दै हुनुहुन्छ? तपाईहरुलाई सर्वप्रथम धन्यवाद छ, धेरै माया गरिदिनु भएको छ। अझै पनि सब्स्क्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला है। अनि छ यो त तपाईहरुलाई थाहा नै छ, पुरानो साथीहरूलाई त, नयाँ साथीहरू हुनुहुन्छ भने पनि हेलो, म चाहिँ अहिले कुवेतमा छु, विमल लिम्बू हो अनि मेरो घर ताप्लेजुङ हो। र कुवेतको 16 घन्टाको ड्युटी बसाइ खाई अनि रुमहरू पनि तपाईहरुलाई मैले देखाइ नै रहेको छु हैन। यो साथीको रुम हो, साथी ड्युटी जानुभएको छ, यता साथी छ, यता साथी चाहिँ नुहाइँदै गर्नुभएको छ। अनि यो चाहिँ मेरो बेड भइगयो र हामी चाहिँ 3 जना बस्छौँ। र अहिले जुन कुवेतमा अस्ति आग लागि भएदेखि चेकिङहरू टाइट छ, त्यही भएर खुलम खुल्ला हुनुपर्छ भनेर सबै यताको एरिया हुँदै हामीले सबै खुल्ला गरेर राखेको छौँ। अनि जस केही इमर्जेन्सी पऱ्यो भने भाग्न सजिलो हुन्छ भनेर पनि हो। र तपाईँहरू पनि कुवेतमै हुनुहुन्छ भने सायद त्यो कानुनहरू लागू भएको थाहा होला, चेक जाँचहरू धेरै कडा भइरहेको छ होइन। अनि त्यही हो। र आजको अब 16 घन्टा ड्युटी गरेर आइयो अनि गर्मी असाध्यै है, अनि त्यस पछाडि त बाहिर निक्लिन सकिँदैन, कस्तो तातो राप, त तल भुइँदेखि पनि तातो राप आउँछ अनि माथि आकाशदेखि पनि तातो राप, हावा पनि तातो राप आउँछ, त्यही भएर बाहिर निक्लिन सकिँदैन। जे हुन्छ यहीँ भित्रको, यही एरियाभित्रको चाहिँ भिडियोहरू हुन्छ र दुःख सुखको कुराकानीहरू हुन्छ। दिनहरू अब हाम्रो कम्पनीमा प्रायः 16 घन्टे ड्युटी छ अनि कमै मात्रको 8 घन्टे ड्युटी छ, 8 घन्टे र 12 घन्टे त्यस्तो छ। त्यही भएर अब अहिले साथी नुहाइँदै गर्नुभएको छ, आउँछ, त्यस पछाडि कुराकानी गरिन्छ, के के हुन्छ भिडियोलाई फलो गरेर हेर्दै गर्नु होला है त। ल साथी चाहिँ अब आइसकेको छ नुहाइँदै गरेर। पहिला जमानामा त कराते मास्टर हो नि साथी त, फेरि त्यहाँ बडीहरू हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ।
अरू के भन्नु, अरू के भन्नु छ?
अनि कतिवटा चाहिँ उयोहरू पाएको अरे तिमीले अवार्डहरू कराते खेलेर, भन त ल।
नाटक नगर।
कस्तो नाटकको कुरा हो, ल भन छिटो, अवार्ड कतिवटा अवार्ड पाएको तिमीले? साथी चाहिँ अलि लजाउँछ किनभने लजावती झार देख्नुभएको छ नि गाउँमा, लजावती झार देखेछ, त्यो छुँदाखेरि कस्तो भन्ने, हो त्यो त्यही झार जस्तो हो पनि, लजावती झार जस्तो लजाउने त्यस्तो छ।
अरू अँ अँ के
अनि अब आज मैले साम्बरहरू ल्याएको छु, सब्जीहरू ल्याएको छु, भात ल्याएर आउने, यतै खाने त्यो व्यवस्था गरेको छु मैले आज। र स्पेसल्ली यहाँनिर ल्याएको छु सबै लोकेसनदेखि बटुलेर लिएर आएको छु, के के हुन्छ सबै बिना लिएर आएको छु। अब र्याप लगाएर भात खानुपर्छ। अनि काँक्रा पनि ल्याएको छु। काँक्रा चाहिँ म चाहिँ आज चाहिँ खान्न, मलाई चिसो लाग्यो त्यस्तो छ। अनि अब चाहिँ भात लिन जानुपर्छ हामी टक्कसँगले, भात लिएर आएर त्यस पछाडि कुराकानी हुन्छ है।
टक्क लगाएर खानु पर्ला।
किन लाउनु ब्लेड? साथीहरू कपाल काटिदिएर अझै मलाई योभन्दा पनि टिन्डे बनाइदिने भन्दैछ यहाँनिर। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। मान्छे यहाँ यस्तो छ, उसले नै यो सबै गरेको, उसलाई अब के कारवाही गर्नुपर्ने हो भनेर भन्न चाहिँ मिल्दैन।
मलाई कारबाही गर्नु।
अब उसलाई बधाई त दिइसकेको हो, ठिकै छ। ड्युटी गरेर रुममा आएको छु र खानापिना पनि खाएँ। यता साथीले पनि खाँदैछ। जस्ट हामीले चाहिँ सँगै खाना सुरु गरेको थियौँ, अनि म चाहिँ फट्टफुट्ट खाएर उठिगएँ। अनि उसले चाहिँ यहाँनिर मुभी हेर्दै खाँदैछ आफ्नै पारामा, त्यस्तो छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, एकदमै धेरै माया गरिदिनु भएको छ। सबैजनाले यसरी नै माया गरिदिनु होला। तपाईँहरू पुरानो साथीहरू हुनुहुन्छ भने त मेरो सबै भिडियोहरू हेर्दै आइराख्नु नै भएको छ। नयाँ साथीहरूलाई एकदमै धेरै धेरै स्वागत छ। म चाहिँ विमल लिम्बू हो, मेरो घर ताप्लेजुङ हो। हाल म अहिले कुवेतमा छु र विशेष गरी भोलिदेखि चाहिँ अब यो मेरो साथीको चाहिँ के भएको छ भन्दाखेरि करिब करिब यो कम्पनीमा 10 साल भइसक्यो ऊ बसेको। 10 सालको बादमा भोलिदेखि चाहिँ उसको 8 घन्टा ड्युटी भयो क्या, नभए हामी 16 घन्टै ड्युटी गरिरहेको थियौँ बराबर। अनि हामी चाहिँ अब एउटा सरकारी हस्पिटल, गभर्मेन्टको हस्पिटलमा काम गर्छौँ, मिनिस्ट्रीहरूको साथमा काम गर्नुपर्छ। र त्यहाँ चाहिँ मिनिस्ट्रीले त्यो खाले नियम अहिले लागू गरिदिएर अलिकति दुःखदायी छ, किनभने अब 8 घन्टाको भनेको त हाम्रो त बेसिक स्यालेरी त एकदमै थोरै छ नि त, हामी त लेबर त हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति निराश छ उसले। ऊ भात पनि खाएन, त्यत्तिकै छोडो। ऊ हेर कति फ्यालो खायो।
भात खान अलि।
म कति टेन्सनले हेर्नु न, भात पनि नखाइकन झ्याप्प फ्याल्दैछ त्यहाँ।
टेन्सन भात खाएर।
अनि त्यस्तो छ मित्रहरू, के गर्ने र। परदेश भनेको चाहिँ परदेशको पैसाहरू भनेको त्यही भएर समयमा कमाइ हुँदाखेरि जतन गरेर जोगाएर राख्नुपर्छ, किनभने यो चाहिँ एउटा बगेको खोला जस्तो, भेल बाढी आएको जस्तो हो क्या। त्यो भेल बाढी आएर जोगाएर राख्न सकियो भने सकियो, नत्र भने चाहिँ गाह्रो हुन्छ होइन। अनि त्यही छ। र अब यता फेरि सँगैको साथी यता भाइको चाहिँ फेरि कति 24 घन्टा ड्युटी छ फेरि उहाँको चाहिँ। बिहान अब अहिले बेलुकी 7 बजी जानुभएको, अनि एकैचोटि भोलि बेलुका 5 बजी आउनुहुन्छ। कसैको त्यस्तो छ, कसैको त्यो 8 घन्टा छ। त्यही भएर चाहिँ परदेश भनेको यस्तै रहेछ गाइस, के गर्ने र। अनि नियमहरू अलिकति अहिले कम्पनीमा चेन्ज हुँदैछ, सो दुःख पनि लागेको छ। तर नियमहरू चेन्ज भए पनि केही छैन, हामी भनेको सधैँभरि खुसी नै रहन्छौँ। हाम्रो अब आवश्यकताहरू त कहिले पनि पुरा हुँदैन होइन, तर हाम्रो हजारौँ सपनाहरू अनि हाम्रो हजारौँ इच्छाहरूलाई हामीले चाहिँ पैँतालाले कुल्चेर भए पनि हाम्रो परिवारको निमित्त, हाम्रो छोराछोरी, बाबुआमा, भाइ बहिनीको निमित्त चाहिँ हामीले सङ्घर्षहरू गरिरहेका छौँ होइन। अनि त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ परिवारहरूले। अनि त्यही हो। सो अनि त्यस्तै छ। अब के भन्नु र तपाईँहरूलाई है अरू कुराहरू त। अनि बाँकी त अब भिडियोहरू मैले अब लगाइ नै रहेको छु र अब भिडियो भने जस्तो चाहिँ आउन सकेको छैन। गर्मी अहिले 50 डिग्री सेल्सियसदेखि उकालो गएको छ, त्यही भएर बाहिर निक्लिनु त सक्नै सकिँदैन। अनि भित्रको भित्रै यसरी नै रुमहरूमा तपाईँहरूलाई मनोरञ्जन दिन पनि सकिएको छैन, तर पनि जस्ट के गरिरहेको छु, कसो गरिरहेको छु भन्ने भिडियोहरूको अपडेट, मेरो लाइफ जीवनहरू कसरी के भइरहेको छ भन्ने विषयको अपडेट चाहिँ तपाईँहरूलाई दिएको। अनि सायद के पनि अब टेन्सनले भात पनि धेरै खाएन, के गर्नु।
खाएन।
कति खायो र? यति यति त खायो नि।
खाएँ धेरै धेरै। कति बेला त थोरै खाइदिएँ म।
यति यति खायो।
सब्जी थियो नि त।
थोरै खायो उसले बिचरा। अनि त्यस्तै छ गाइस। अब ऊ चाहिँ कचरा फाल्नु गयो, अनि म पनि अब एकछिन आराम गर्नुपर्छ होला। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है।